श्रमिक मेला, श्रमिक मेला, श्रमिक मेला। पश्चिम बङ्गाल श्रम विभाग उप श्रम आयुक्तको क्षेत्रीय कार्यालय कालेबुङको आयोजनामा आगामी 12, 13 अनि 14 जनवरी 2020 का दिन पेदुङ सेन्ट जर्ज खेल मैदानमा 3 दिवसीय श्रमिक मेला 2020 आयोजित गरिएको छ। कालेबुङ जिल्लाभरिका असङ्गठित क्षेत्रका श्रमिकहरूलाई लिएर आयोजित गरिने यस श्रमिक मेलामा विभिन्न इलिम र स्वनियुक्त पेसामा संलग्न श्रमिकहरूमध्ये चयनित लाभार्थीहरूलाई विभागद्वारा परिचालित योजनाका सहुलियतहरू वितरण गरिनेछ। मेलामा विभिन्न विभागीय योजना अनि सहुलियतहरूलाई लिएर सचेतना पसलहरू राखिनेछन्। यसका साथै विभिन्न सामाजिक सङ्गठन र स्वयं सहायता समूहहरूले पनि आफ्ना सचेतना स्टलहरू राख्नेछन्। साथै उपस्थित श्रमिक अनि आम जनसाधारणलाई मनोरञ्जनका निम्ति सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ। यसर्थ असङ्गठित क्षेत्रका सम्पूर्ण इलिमजीवी श्रमिकहरू, पेशेवर मजदुरहरू अनि उनीहरूका परिवारहरूलाई राज्य सरकारका विभिन्न कल्याणकारी योजना र सहुलियतहरूबारे जानकारी गराउने उद्देश्य लिएर आयोजित यस श्रमिक मेलामा सबै सबै श्रमिक तथा उनीहरूका परिवारहरूलाई उपस्थित भइदिने निमन्त्रणा जनाउँदछौँ। निवेदक जावेद अख्तर IAS, राज्य श्रम आयुक्त, पश्चिम बङ्गाल सरकार। फुटबलको विन्टर कोचिङ क्याम्पबारे सूचना। कालेबुङ जिल्ला खेलकुद सङ्गठन KDSA को आयोजनामा आगामी 10 जनवरीदेखि कालेबुङ मेला ग्राउन्डमा फुटबलको विन्टर कोचिङ क्याम्प आयोजित गरिएको छ। राष्ट्रिय खेलाडी नादुङ भुटियाको अगुवाईमा फुटबलको कोचिङ लिन इच्छुक नानीहरूका अभिभावकहरूले KDSA कार्यालय मेला ग्राउन्डमा आएर निशुल्क फारम भर्न सक्नेछन्। याद राख्नुहोस्, कोचिङ क्याम्प आगामी 26 जनवरीसम्म चल्नेछ भने 6 वर्षदेखि 16 वर्षसम्मका केटा अथवा केटी नानीहरूले कोचिङ क्याम्पमा भाग लिन सक्नेछन्। सम्पर्क नम्बर 9933658888। दार्जिलिङ आधारित एउटा टासी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसन नामक सङ्गठनले तामाङ विकास बोर्डमाथि लगाएका विभिन्न आरोपहरूलाई बोर्डका चेयरम्यान सञ्जय मोक्तानले खण्डन गरेका छन्। एसोसिएसनका सचिव सुरज तामाङले हिजो दार्जिलिङमा एउटा पत्रकार सम्मेलन डाकेर बोर्ड चेयरम्यान सञ्जय मोक्तानलाई उनीहरूको एसोसिएसनको वार्षिक सभामा बोलाउँदा नआएको अथवा कुनै प्रतिनिधिलाई नपठाएको, विकास बोर्ड कालेबुङमा मात्र केन्द्रित भएर दार्जिलिङ, खरसाङ तथा मिरिकलाई विकासमा छुट्याएको, याङ्लाधिम अर्थात् तामाङ बोर्डको घरमा पनि छुट्याएको तथा घोटाला गरेको जस्ता सङ्गीन आरोपहरू लगाएका थिए भने आज बोर्डका चेयरम्यान सञ्जय मोक्तानले ती सम्पूर्ण आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। चेयरम्यान मोक्तानले आफ्नो स्पष्टीकरणको सुरुमै जसले हामीमाथि यस्तो आरोप लगाएका छन् उनलाई म चिन्दिनँ अनि उनी हाम्रो संस्थाको सदस्य पनि होइनन् भनी बताएका छन्। वास्तवमा वर्ष 2014मा तामाङ बोर्ड गठन भएपछि बोर्डले दार्जिलिङ, कालेबुङ अनि अलिपुरद्वार जिल्ला समेतमा समान रूपले विकास कार्यहरू गरिरहेको बताउँदै दार्जिलिङ जिल्लामा मात्र अहिलेसम्म 1700वटा घरहरू निर्माण भइसकेको मोक्तानले दावी गरेका छन्। यसबाहेक सामुदायिक भवन, पेयजल योजना इत्यादि योजनाहरूमा सबैतिर समान रूपले सञ्चालन भइरहेको बताउँदै चेयरम्यान मोक्तानले आरोप लाउनु सजिलो छ तर त्यसलाई सिद्ध गर्न गाह्रो छ भनी चेतावनी दिएका छन्। उनले टासी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनले आफूलाई पठाएको निमन्त्रणा पत्र पनि वर्ष 2019 को रहेको बताउँदै 2019 को निमन्त्रणा पत्र लिएर कसरी 2020मा जान सकिन्छ भनी उल्टा प्रश्न गरेका छन्।
होइन, सबभन्दा पहिला कुरो त अब यो जुन चाहिँ अब जसले यो हिजो अब म माथि एउटा आरोप लगायो होइन, उहाँहरू त्यति साह्रो म चिन्दिनँ पनि, किन हाम्रो संस्थादेखि बाहिरको मान्छेहरू है, हाम्रो संस्थाको मान्छे पनि होइन है। अनि उहाँहरूले मलाई एउटा चाहिँ एकखेप चाहिँ फोन गरेको थियो है, र फोन गरेर यहाँ अफिसमा पनि एउटा लेटर दिएको रहेछ। अब म त अहिले सिएमको कतिवटा कार्यक्रमले व्यस्त भएकोले गर्दाखेरि त उहाँले मलाई फोन गरेर हाम्रो गुम्बाको एउटा वार्षिक सभा छ र तपाईँले समय निकालेर आइदिनु भयो भने राम्रो हुन्थ्यो भन्नुभएको थियो। अन्त मैले भने हेर्नुहोस्, म त अहिले यो के अरे कतिवटा सिएमको कतिवटा कार्यक्रमले गर्दाखेरि म व्यस्त भएकोले गर्दाखेरि म आउनु सक्दिनँ, तर म कसै मान्छेलाई पठाइदिन्छु भनेको थिएँ है। र त्यति बेला अब हामी व्यस्त भएकोले गर्दा त्यहाँनिर जानु पनि पाइनँ, किनकि हाम्रो कतिवटा कामले गर्दाखेरि। तर अचानक हिजो चाहिँ अब उसको त्यहाँनिर प्रेस कन्फरेन्स भएर चाहिँ अब मलाई यो विभिन्न प्रकारको लाञ्छना लगाएछ। अनि म चाहिँ प्रश्न गर्छु उहाँलाई, जसले चाहिँ यो कुरो लाञ्छना लगायो है, उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले जुन कुरो भन्नुहुँदैछ कालिम्पोङमा मात्रै डेभलपमेन्ट भयो है, कालिम्पोङ अरू जग्गा भएन भन्नुहुँदैछ, र तपाईँ एकखेप कुनै पनि दिन हाम्रो अफिस पनि आउनु भएको छैन, र तपाईँलाई त्यो तामाङ बोर्डले कहाँ कहाँ के के काम गरिसकेको छ भन्ने कुरो त्यो तपाईँलाई आँकडा पनि थाहा छैन है। 2014मा तामाङ बोर्ड बनिएको हो र 2014देखिको लिएर अहिलेसम्म हामीले maximum equal Darjeeling district, Kalimpong district, Alipur डिस्ट्रिक्टमा पनि हामीले काम गरेको छौँ है। जसरी अब उहाँले मिरिकमा केही भएको छैन भन्नुहुँदैछ होइन, मिरिकमा तपाईँले हेर्नुहोस् 5 करोडको जुन चाहिँ युथ होस्टेल त्यहाँनिर कम्प्लिट हुन आँटिसकेको छ। अनि लगभग हामीले झन्डै अहिलेसम्म हामीले दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन, जब यो कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट छुट्टियो र दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै हामीले लगभग 1700 जस्तो घर बनाइसकेका छौँ। अनि उहाँले कसरी चाहिँ आरोप लगाउनुहुन्छ होइन। अनि म्याक्सिमम् हामी बुद्धगया पठाउँदाखेरि सबै दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट अनि डुवर्सलाई लिएर सबैलाई लिएर हामीले बुद्धगया पठाउँछौँ होइन। अनि जस्तो अहिले हाम्रो कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हलमा 2टा कम्युनिटी हल त दार्जिलिङमा बनिँदैछ, एउटा मात्रै कालिम्पोङमा बनिँदैछ है। अनि पानीको प्रोजेक्टहरू हुँदैछ, पानीको प्रोजेक्टहरू जति पनि के अरे वाटर स्किम्सहरू छ जुन चाहिँ होइन, ड्रिङ्किङ वाटर स्किम्सहरू छ, सबै त्यो दार्जिलिङमै भइरहेको छ। अनि यो कुरोहरू उनलाई आरोप, मान्छेले आरोप लगाउनु सजिलो छ, तर ऊ आफैले ऐना, एकखेप ऐनामा गएर उसको अनुहार हेर्नुपर्छ र उसले आफूले प्रश्न गर्नुपर्छ, मैले चाहिँ मेरो तामाङ सन्तानको निम्ति चाहिँ के चाहिँ गरेको छु भनेर। उसले जो मान्छेले अहिलेसम्म तामाङको निम्ति एउटा केही काम गरेको छैन, त्यो मान्छेले आरोप लगाउनु सरासर गलत हो। म त भन्छु, यदि तपाईँले कुनै काम गरेको छ भने, तपाईँले तामाङ सन्तानको निम्ति, तामाङ जातिको निम्ति केही काम गर्नुभएको छ भने मलाई देखाउनुहोस्, हामी त्यसको सराहनीय गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ, इज्जत दिन्छौँ। तर आजसम्म केही एउटा फुटेको कौडी पनि काम नगरेको मान्छेले आरोप लगाउनु चाहिँ सरासर गलत हो। एउटा कुरो के हुन्छ भने चाहिँ हामीले जब पनि घर बनाउँदाखेरि होइन, बेनिफिसियरिजको एकाउन्टमा हामी पैसा हालिदिन्छौँ। तर बेनिफिसियरिजले के भयो भने धेरैजना बेनिफिसियरिजहरूले चाहिँ पहिला पैसा लगेर घर नबनाउँदाखेरि हामीलाई असुविस्ता पर्यो। जब हामीले अडिटहरू गर्छौँ, जब रिपोर्टहरू हामीले दिँदाखेरि हामीले रिपोर्ट बुझाउनुपर्छ, युसी बुझाउनुपर्छ होइन। युसी बुझाउँदाखेरि कतिजनाले घरै बनाएको हुँदैन होइन, पैसा लग्यो घरै बनाएको हुँदैन। र त्यसले गर्दाखेरि हामीले एउटा सेन्ट्रलाइज गरेर उनीहरूलाई चाहिँ हामीले के गर्दाखेरि एउटा जुन चाहिँ हामीले राम्रो व्यक्तिलाई पक्राएर उनीहरूको घर कम्प्लिट हामीले नै सङ्गठनले नै बनाइदिन्छौँ है। र तर अब उनीहरूको एकाउन्टबाट चाहिँ त्यो पैसा चाहिँ हामीले के अरे त्यो जुन चाहिँ जसले सप्लाई गरिदिन्छ, जुन चाहिँ मेटेरियल्स दिँदैछ उनीहरूलाई पेमेन्ट गर्नुपर्छ होइन। त्यो पेमेन्ट गर्दाखेरि चाहिँ हामीले त्यो पेमेन्ट गरेन भने चाहिँ हामीले उनीहरूलाई चिठी पठाउँछौँ होइन। मेन कुरो के भएको भने एक्चुली यो जुन चाहिँ मिस्टेक चाहिँ के भएको छ भने दार्जिलिङ डिस्ट्रिक्टमा त्यो जुन चाहिँ नाम भएको लेडीको जुन चाहिँ प्रब्लम भएको छ त्यो नाम भएको दुईजना भएकोले गर्दाखेरि जसको एकाउन्टमा पैसा पसेको थियो त्यो एकाउन्टमा पसेकोमा घरको सामान मेटेरियल्स नगएर अर्कोकोमा चाहिँ पुगेछ। र पुग्दाखेरि चाहिँ उसले अब त्योनिर त्यो टाइमली पाएन भन्ने कुरा जुन चाहिँ हुँदैछ त्यहाँ उसले हामीलाई आएर रिपोर्ट पनि दिएन, हामीले घर पाएको छैन, सामान पाएको छैन भनेको थिएन। र हिजो अस्ति मात्र भन्नु हुँदाखेरि हामीले उसलाई के भनेको थियौँ भने ठिक छ, तपाईँको जुन चाहिँ घर जुन चाहिँ बन्ने सामान आएको छैन, तपाईँको सामान आउँछ, किनभने त्यहाँनिर देखरेख गर्ने जो व्यक्ति थियो जो चाहिँ अनुराग मोक्तान थियो होइन, जसले चाहिँ उसको देखरेखमा हुन्थ्यो, दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो। तर उहाँ अचानक उहाँको मृत्यु भएपछि चाहिँ र हाम्रो फेरि मेम्बर सेक्रेटरी पनि 6-6 महिना हाम्रो मेम्बर सेक्रेटरी थिएन होइन, त्यसले गर्दाखेरि हाम्रो काम अलिकति स्टप भइरहेको थियो। त्यसले गर्दा उहाँलाई भनेको थियो अलिकति ढिलो भएको छ, तपाईँहरूको आउँछ भन्दाखेरि चाहिँ उहाँले पनि ओके भएर उहाँले कुरा बुझेर राम्रोसँगले गएको थियो।
तर यहाँनिर के हुन्छ, बिचराहरूलाई पनि जबरजस्ती तानेर ल्याएर चाहिँ तैँले यो के अरे उनीहरूलाई जबरजस्ती जबरजस्ती गरेर हिजो मात्र मैले उहाँलाई सोधेको, तपाईँहरूले आफ्नो राजी खुसी रिपोर्ट दिनुभएको कि या त तपाईँले आफै के अरे कसरी के कारणले चाहिँ यो रिपोर्ट तपाईँसँग त कुरा भएको थियो रहेछ त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामीलाई त जबरजस्ती यो यस्तो खालको कुरा गर्नु लगायो भन्नुहुँदैछ। अन्त यो कुरो पनि हामीले हेर्नुहोस्, मैले भन्न चाहेको समाजलाई अलग्गै राख्नुहोस्, तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले राजनीति गर्नुहोस्, तर समाजलाई हाम्रो यो जुन तामाङको जुन चाहिँ एउटा संस्थालाई चाहिँ राजनीतिमा मुछ्ने कोसिस नगर्नुहोस्। किनकि यहाँनिर धेरै देख्दैछौँ हामीले होइन, हाम्रो समाजले जब डेभलपमेन्ट गर्दैछ र विकास गर्दैछ भने त्यहाँनिर राजनीतिक यहाँनिर कतिवटा कुरो यहाँनिर इन्टरफेयर भएको जस्तो मलाई लाग्दछ। त्यो चाहिँ सरासर गलत हो।
हो, उहाँले एउटा चिठी पठाएकै हो। यहाँनिर हेर्नुहोस्, चिठी मेरोमा आएको पनि छ, Tashi Chokhorling All Tamang Buddhist Association भनेर पठाएको छ होइन। तर उहाँको चिठी चाहिँ म चाहिँ अचम्म चाहिँ के लागेको छ भने चाहिँ चिठी चाहिँ कहिले पठाएको हो भनेर चाहिँ म चाहिँ क्या त्यो अचम्म लागिरहेछ। किनकि आगामी दिनाङ्क 5/1/2019, अब 2001-19 भन्दैछ उनीहरूले, त 19 भनेपछि त यो त लास्ट इयरको चिठी रहेछ त। लास्ट इयरको चिठीमा चाहिँ अन्त अहिले मलाई बोलाएर चाहिँ हुन्छ अनि उनीहरूलाई मैले सोधेको पनि थिएँ होइन कि तपाईँहरूको जुन चाहिँ यो गुम्बाको मिटिङ रहेछ, गुम्बाको मिटिङमा यदि तपाईँहरूको कुनै पनि प्रकारको तपाईँको असुविधाहरू छ, तपाईँलाई सहयोगहरू चाहिएको छ भने हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर पनि भनेको थिएँ। र एउटा गलत उनीहरूले लेटर पनि एउटा गलत लेखिरहेछ। यहाँनिर तपाईँको उनीहरूको जुन चाहिँ के अरे हेडिङमा पनि उनीहरूको धेरैवटा के अरे गल्ती गरिरहेछ है। अब यहाँनिर के छ भने अब उनीहरूले यहाँनिर गुम्बाको हेर्नुहोस् है, यो गुम्बाको मिटिङ भनेको छ, गुम्बाको वार्षिक सम्मेलन, उनीहरूको वार्षिक सभा भनेर भनिरहेछ होइन। त्यो वार्षिक सभामा मलाई बोलाएको थियो र त्यो म आउनु नसक्दाखेरि अब फेरि एउटा त के उनीहरूको लेटरमा उनीहरूको 2019, अब 2020 हो कि 2019 हो त्यो पनि क्लियरली पिक्चर पनि छैन होइन। अनि त्यो गर्दाखेरि अब हामीले उनीहरूलाई यो कुरो पनि भनेको थियौँ। अब यहाँनिर फेरि माथि हेर्नुहोस् है, के गरेको छ भने 10/12/2019 भनेको छ फेरि यहाँ डेट चाहिँ हो। अब यो के हो अन्त कन्फ्युज छ यहाँनिर। अन्त कन्फ्युज भएपछि हामी कसरी जान्छ? मैले टिवाईको केटाहरूलाई लु है तिमीहरू गइदिनु है र म त जानु पाउँदिनँ, तिमीहरू गइदिनु भनेको थिएँ। तर अब टिवाईकोले पनि लेटर त पाएँ नि, तर लेटर पाएपछि उनीहरू अब कन्फ्युज भयो, 2019मा छ यो त उही लास्ट इयरकै चिठी रहेछ, हामी के कसरी जानु भन्ने कुराहरू भयो नि त। त्यसले गर्दा कोही पनि गएन।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमणलाई लिएर हिल तृणमूल कङ्ग्रेस अहिले सक्रिय रहेको हिल तृणमूल अध्यक्ष तथा मिरिक नगरपालिका चेयरम्यान एलबी राईले बताएका छन्। उनले आउँदो 22 जनवरी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आइरहेको जानकारी गराउँदै मुख्यमन्त्रीलाई यसपालि पहाडमा अझ बेसी न्यानो स्वागत गरिने अनि एनआरसी र सीएए को विरुद्ध जुलुस निकालिने कार्यक्रम रहेको जानकारी दिए। तृणमूल कङ्ग्रेस अध्यक्ष राईले 11 जनवरी मिरिकमा कोर कमिटीको बैठक गरिने जानकारी दिँदै बैठकमा मुख्यमन्त्रीको पहाड आगमनमाथि गम्भीर रूपले छलफल गरिने बताएका छन्।
अफिसियल मिटिङ मतलब एडमिनिस्ट्रेसन मिटिङ भनेर राख्न सकिन्छ र पोलिटिकली मिटिङ भयो र मतलब त्यो जनसभा मात्रै भयो भने त्यसमा मतलब केही कुरो राख्न सकिँदैन। र मतलब मिरिकको लागि मतलब जुन चाहिँ अफिसियल मिटिङ छ, मतलब के कुरो हाम्रो विशेष गरी दार्जिलिङको डेभलपमेन्ट विषय लिएर हामी कलकत्तामा गएर पनि उहाँलाई हामी कुरा राख्न सक्छौँ यो विषय लिएर। तर
सुन्नु सर, गोर्खा जनहित मोर्चा जो GM2 छ है, टिएमसी छ, दुईवटा त एउटै सिक्का दुईवटा पाटा भनिन्छ, तर अलग अलग विषयमा र्याली निकाल्ने स्थिति भइरहेको छ यहाँ पाहाडमा भने तपाईँहरू सामञ्जस्य कसरी राख्नुहुन्छ? दुईवटालाई मिलाएर कसरी अगाडि हिँड्नुहुन्छ तपाईँले?
अब मैले त्यतिखेर त मेरो हिसाबले त त्यो भएको छैन र जति पनि प्रोग्रामहरू उहाँहरूसँग हामी एलायन्स गरेर नै गर्ने पक्षमा छौँ र कतिवटा कुरो कार्यकर्ताहरूमा गर्दाखेरि आफ्नो आफ्नो पक्षबाट मतलब एउटा त्यो देखाउने कुरोहरू हुन्छ र आफ्नो आफ्नो पक्षबाट हामी गर्छौँ। तर कतिवटा कुरो मतलब ठुलो बिगेस्ट कुरो केही कुरो निर्णय लिनु छ, हामीहरू मतलब संयुक्त रूपमा नै मिलेर नै हामी काम कुरो गर्दैछौँ अहिलेसम्म। उनको भिजिट लिएर नै हामीले कोर कमिटी मिटिङ राखेको छौँ र कोर कमिटीमा मिटिङ राखेर हामीले कुन किसिमले उस गर्नुपर्ने, यसमा तालमेल गरेर मतलब कुन किसिमले र्याली निकाल्नुपर्ने, के गर्नुपर्ने है। र विशेष गरी यसको लागि हामी जनमुक्तिको नेताहरूसँग बस्छौँ र उहाँहरूसँग बसेर तालमेल गरेर हामीहरू मतलब एउटा भव्य एउटा मतलब विरोध गर्ने पक्षमा छौँ हामी।
सीएमको चाहिँ के के कार्यक्रम हुन्छ सर? आउँदो जो 22 तारिक जो आउनुहुँदैछ सीएम होइन, कार्यक्रम के के छ?
कोर कमिटी मतलब विशेष गरी मतलब 22 तारिकको दिन त मतलब त्यो एनआरसीको र एसएससीको बिचमा मिटिङ हुन्छ र उसको बादमा मतलब 23मा सायद चौरस्तामा मतलब उहाँको अफिसियल प्रोग्राम हुनसक्छ।
नेताजी बर्थडे छ त्यो दिन।
अच्छा, मिरिक आउने सम्भावना छ सिएम?
मिरिक आउने सम्भावना अहिलेसम्म औपचारिक रूपमा त मलाई केही पनि भन्नुभएको छैन। अस्ति आउँदाखेरि चाहिँ मलाई यति भन्नुभयो, 22 तारिक दिन म दार्जिलिङ आउँदैछु चाहिँ भन्नुभयो, तर मिरिकको लागि चाहिँ उहाँले केही उयस गर्नु भएन।
विशेष अब तपाईँ
अब यो चाहिँ कोर कमिटीको दिनै हामी तय गर्ने र दार्जिलिङबाट कति आउने, खरसाङबाट कति लाने, मिरिकबाट कति लाने, दार्जिलिङबाट कति हुने र हामी जनमुक्ति मोर्चासँग कुन किसिमको तालमेल गरेर यो उसलाई मतलब प्रशासनलाई मतलब सक्सेस गराउनु पर्ने र हामीले जनसमर्थन मतलब देखाउन सक्नुपर्ने, यो कुरोहरू हामीले 11 तारिकको दिनै तय गरेको हुन्छ। कोर कमिटीको शीर्ष नेताहरूलाई लिएर हामीहरू बात गरेको हुन्छौँ।
सामाजिक संस्था मनी ट्रस्टको एजुकेसन फर डिजर्भिङ पहल अन्तर्गत आन्ध्र प्रदेशमा नर्सिङको पढाइ गरिरहेकी कालेबुङ त्रिपाई निवासी सेविका विश्वकर्मालाई आज 1 लाख रुपियाँको चेक प्रदान गरिएको छ। मनी ट्रस्टको मुख्यालयमा सेविका विश्वकर्मालाई यस दिन मनी ट्रस्टकी CEO Reshma Rai सिंहको बाहुलीबाट उक्त चेक हस्तान्तरण गरिएको छ। कालेबुङ निवासी केपी वाङको सहयोगी डेभिड डी कोस्टाले विपन्न विद्यार्थीहरूलाई सहयोग गर्ने सोच लिएर मनी ट्रस्ट मार्फत यस्तो सहयोग राशि प्रदान गरेका हुन्।
कोस्टा फ्रम बेङ्गलोर। सेविका विश्वकर्मा पढ्नुहुँदैछ साई स्कुल अफ नर्सिङ आन्ध्र प्रदेश राजमुन्द्रीमा सेकेन्ड इयरमा हुनुहुन्छ। उहाँलाई फर्स्ट इयर र सेकेन्ड इयरमा डेभिड डिकोस्टा फ्रम बेङ्गलोर उहाँले 2 लाख रुपिस, 2 लाख रुपियाँको मद्दत गर्नुभएको छ उहाँको शिक्षाको लागि।
We like to thank.
So money ट्रस्टको तर्फबाट हामी एकदमै धन्यवाद प्रकट गर्छौँ डेभिड डिकोस्टालाई, जसले चाहिँ सेविका विश्वकर्मालाई उहाँको पढाइमा 2 लाख रुपियाँ नगद राशि दिनुभएको छ उहाँको शिक्षाको लागि। On behalf of Money Trust family and Miss Sevika Vishwakarma, I would like to express our gratitude and thanks from the core of heart of Mr. David DeCosta and his friend Miss KP Wong for support. I special thanks to Mr. David DeCosta for sponsoring one of our student of Kalimpong. Thank you so much for your generous support.
Mahatma गान्धीको 185औं जन्मवार्षिकी सुअवसरमा उनको साइन्सप्रतिको श्रेष्ठ सोचलाई कदर गर्दै कालेबुङ साइन्स सेन्टरले एक दिवसीय गान्धीयन इनोभेसन फेस्टिभलको आयोजना गर्यो। कार्यक्रममा इनोभेसन हबका सदस्य नानीहरूले सहभागिता जनाएका थिए। नानीहरूद्वारा तयार पारिएको इनोभेटिभ साइन्सका मोडलहरू प्रदर्शनीमा राखिएका थिए। कार्यक्रममा उत्तर बङ्ग विश्वविद्यालयका डाक्टर सुब्रत मन्ना, सेन्ट मेरिज स्कुलका प्राचार्य देवव्रत घिमिरे लगायत मनोज घिमिरे, रेणुका छेत्री अनि प्रियङ्का प्रधान आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमको पहिलो चरणमा सेन्टरको शिक्षा सहायक हेमन्त थापाको बाँसुरीको मिठो धुनबाट कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा डाक्टर सुब्रत मन्नाले गान्धीयन इनोभेसनमाथि छोटो वार्ता प्रस्तुत गरे। उनले do before die अर्थात् हामी मर्न भन्दा अघि साइन्सको मार्फत पनि समाजको निम्ति राम्रा कामहरू गर्न सक्छौँ भनी गान्धीजीको फिलोसफीलाई अघि राखे। सेन्ट मेरिज स्कुलका प्राचार्य देवव्रत घिमिरेले भनेअनुसार कालेबुङमा इनोभेसन हब बनिनु ठुलो उपलब्धि हो। इनोभेसन हब स्कुल र शिक्षकहरू समावेश भई कसरी नानीहरूमा इनोभेटिभ एवं क्रिएटिभ पठन पाठन गर्न सकिन्छ, त्यसका निम्ति चाहिने सामग्रीहरू कसरी तयार गर्न सकिन्छ, उक्त विषयहरूमाथि पनि एकजुट भई कार्य गर्नुपर्ने उनले आफ्नो विचार राखे। कार्यक्रममा कालेबुङ महाविद्यालयका प्रियङ्का प्रधानले साइन्स सेन्टरद्वारा आयोजित यस प्रकारको कार्यक्रमले नानीहरूलाई ठुलो प्रेरणा मिल्ने मन्तव्य व्यक्त गरिन्। इनोभेसन हबका नानीहरूमा जलढका उच्चतर माध्यमिक विद्यालयका छात्र बुद्ध गुरुङले आफूद्वारा तयार गरिएको मोडलमाथि सबैलाई जनाए। त्यसरी नै सेन्ट मेरिज स्कुलका छात्र सुमित लेप्चाले आफूले हबमा के कस्ता मोडलहरू तयार गरेका छन् अनि हब मार्फत कुन कुन कार्यक्रममा सहभागिता जनाएका छन् त्यो बताए। कार्यक्रममा सहभागी छात्र स्पन्दन मन्नाले एउटा सुन्दर आवृत्ति पनि प्रस्तुत गरे। स्वागत सम्बोधनमा साइन्स सेन्टरका क्युरेटर डाक्टर बीबी गुरुङले भने, गान्धीजीको साइन्स सबैलाई भन्ने जुन उच्च विचार थियो, त्यसैलाई आत्मसात गरेर नै यो कार्यक्रम आयोजित गरिएको हो। कमभन्दा कम मूल्यमा पनि हाम्रो दैनिक जीवनमा चाहिने सामग्रीहरू तयार गर्न साइन्सद्वारा सकिन्छ भन्ने यो नानीहरूको प्रयास हो, जो अति नै प्रशंसनीय छन् भनी उनले बताए। कार्यक्रममा सबै सहभागी नानीहरूलाई आमन्त्रित अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र आदि प्रदान गरियो। कार्यक्रमको सञ्चालन अनमोल तामाङले गरेका थिए भने धन्यवाद ज्ञापन हेमन्त थापाले राखेका थिए।